हामी सबैको तपाईँलाई समर्थन छ मनमा नै, तर गर्नुहुन्छ के? हामी पार्टीको कुरा मान्नु पर्यो, माथिको नेताहरूको कुरा मान्नु पर्यो, त्यसैले तपाईँलाई साथ दिन सकिएन भन्छ। यो चाहिँ तपाईँको अपराधीकरण हुँदै गएको, अपराधलाई चाहिँ राजनीतिकरण गर्दै गएको जुन चाहिँ हाम्रो व्यवहार छ, यो व्यवहारलाई रोकथाम गर्ने कहीँ ठाउँमा संविधानको कुनै धारा थप्नुपर्छ भने त्यहाँनिर थपौँ। आजको शिक्षा प्रणालीमा जे खालको चाहिँ तपाईँको भद्रगोल छ, कसैको ध्यान गएको छैन। हामीले संविधान बनाउँदाखेरि माध्यमिक तहसम्मको 1 देखि 12 कक्षासम्मको पढाइको व्यवस्थापन गर्ने सारा जिम्मा चाहिँ स्थानीय तहलाई दियो। यो सम्भव थियो? सम्भव थिएन। त्यहीँनिर मिस्टेक भएको छ हाम्रो। बजारमा तपाईँ देख्नुहुन्छ राष्ट्रपति प्रणाली चाहियो, राष्ट्रपति प्रणाली चाहियो। 5 वर्षको लागि चाहिँ चुनेको सरकारले चाहिँ काम नगरेको, संसदले काम नगरेको पनि यही मुलुक हो। अनि 5 वर्षको लागि चाहिँ त्यो निर्वाचित भएको राष्ट्रपतिले त्यसरी नै काम गर्छ भन्ने ग्यारेन्टी के हुन्छ कहाँनिर? आज चाहिँ हामी जुन ठाउँमा उभिएका छौँ नि, हामीले त्यस्तो चाहिँ जनताले त्यो अनि त्यो आन्दोलन पछाडिको एउटा परिणाम चाहिँ के थियो, त्यहीबाट निष्कर्ष निकाल्नुपर्ने हाम्रो निष्कर्ष अर्को के थियो भने परिवर्तन चाहिँ कुनै एउटा अमुक नेताले गर्ने होइन, जनताले आफ्नो परिवर्तन आफैले गर्ने, आफ्नो मुक्तिको चाहिँ के अरे लागि जनता आफै लड्छ र मुक्तिकामी जनताहरू भनेको त्यसै भने होइन। होला राजनीतिक दलले राजनीतिक दलको कुनै अमुक नेताले त्यो चाहिँ मुक्ति आन्दोलनको नेतृत्व चाहिँ गर्छ र चाहिँ जनता आफै आफ्नो मुक्ति अभियानमा आफै सामेल नभइकन मुक्ति प्राप्त हुँदैन भन्ने कुरा नै स्थापित गरेको मान्यता हो। संसारभरमा चाहिँ यो यस कुरामा धेरै डिबेट होला, तर चाहिँ यो जनता चाहिँ जनार्दन हो, जनता चाहिँ ठुलो हो भन्ने कुरा यसले चाहिँ स्थापित गरेको मान्यता हो। त्यसैले आज हामी जुन ठाउँमा उभिएका छौँ, यो हरिवंशजीले के कुरा राख्नुभयो, परिवर्तन अहिले हामी के गरिरहेका छौँ भनेदेखि हामीले 72 सालको असोज 3 गते एउटा संविधान लेख्यौँ। संविधान त अक्षरमा व्यक्त हुन्छ, अभिव्यक्त हुन्छ, शब्दमा अभिव्यक्त हुन्छ। त्यसलाई व्यवहारमा रूपान्तरण गर्ने या चाहिँ व्यवहारमा चाहिँ अभ्यास गर्ने काम हाम्रो हुन्छ। हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो शैली, त्यसैले हाम्रो परिवर्तन हामी अब अक्षरमा खोज्दैनौँ। हामी परिवर्तन अब चाहिँ नेताहरूको, पार्टीहरूको व्यवहारमा खोज्छौँ, राज्यको व्यवहारमा खोज्छौँ हामी। अब त्यो चाहिँ आज चाहिँ तपाईँहरू सबैले चेताएको जस्तो भएको छैन भन्ने कुरा म पनि सहमत छु। त्यस कारणले चाहिँ गर्दाखेरि अहिले चाहिँ हामी जे जुन ढङ्गले अगाडि बढिराखेका छौँ, अब परिवर्तन केले होला भन्दाखेरि यो चाहिँ जे जे सबै चिजको जे व्यथिति भयो त्यो चाहिँ हामीले संविधानलाई दोष लाउने प्रयत्न गर्दैछौँ। कमजोर मान्छेहरू के गर्छन्? दोष अरूलाई थोपर्छन्। अव्यावहारिक चाहिँ मान्छेहरू के गर्छन्? अब कमजोरी चाहिँ अक्षरमा खोज्छ उसले, किताबमा खोज्छ, पानामा खोज्छ उसले, कमजोरी आफूमा खोज्दैन। आज हामी सबैले भन्नुपर्ने कुरा के छ भने कमजोरी हामीले आफूमा खोज्नुपर्नेछ। हाम्रो आचरण, व्यवहार, शैलीलाई चाहिँ परिवर्तन गर्नुपर्नेछ। अनि मात्रै यो राजनीतिक स्थिरताको कुरा या चाहिँ नीतिगत स्थायित्वको कुरा जे चाहिँ हामीले परिकल्पना गरिरहेको छौँ मुलुकको चाहिँ समृद्धिको लागि, त्यो बल्ल चाहिँ व्यवहारमा चाहिँ अभिव्यक्त हुन्छ। यति कुरा राख्न चाहन्छु। र अहिले हामी संविधान संशोधनको कुरा पनि उठिरहेको छ। संविधान संशोधन गर्दाखेरि चाहिँ पहिला त्योभन्दा अगाडि चाहिँ हामीले यो राजनीतिक परिवर्तनपछि गर्नुपर्ने कुरा के थियो, मैले यसो मन्त्रालयमा आएको अब 2 महिना लगभग कटिसक्यो होइन, हेर्दाखेरि म के देख्छु भनेदेखि हाम्रो नीतिहरू अहिले पनि नयाँ रहेनछ, अहिलेको सामाजिक रूपान्तरणलाई सघाउने खालको रहेनछ। सञ्चार क्षेत्रको सबै नीतिहरू पुरानो पञ्चायत कालका या चाहिँ धेरै पञ्चायतको अन्त्य अन्त्य कालका या बहुदल कालका या निरङ्कुश राजाको कालको त्यस्तो खालको संविधान नीति, त्यस्तो खालको ऐन, त्यस्तो खालको कानुन नियमहरू परिवर्तन नभइकन त्यसैमा काम चलाइराखेको। त्यस कारणले हाम्रो आजको परिणाम जुन हामीले भोगिरहेछौँ एउटा कारण त्यो पनि हो। विचार ठिक नभएको कारणले गर्दाखेरि, विचार ठिक विचारले निर्देशित गर्न नसकेको कारणले गर्दाखेरि हाम्रो व्यवहार पनि कहीँ न कहीँ हामी चाहिँ उदासीन बनेकै छौँ, कहीँ न कहीँ डिरेल भएकै चाहिँ यसै देखिन्छ। त्यस कारणले यो वर्ष चाहिँ हामी यो क्षेत्रमा सञ्चार क्षेत्रको हामी चलचित्र विकास बोर्डको नीति राम्रो संशोधन बनाउनु पर्यो। हामी नीति नयाँ चाहिँ ऐन चाहिँ हामी संशोधन गर्दैछौँ, आजको चाहिँ चुनौतीलाई सामना गर्न सक्ने खालको त्यसको नयाँ चाहिँ नियमहरू बनाउनु पर्यो। या अरू चाहिँ तपाईँको एनटिभी होला, नेपाल रेडियो नेपाल होला, या गोरखपत्र संस्थान या अरू नेपालको अरू संस्थानहरू या आइएसपी जे जे छ, यो सबै क्षेत्रलाई व्यवस्थित गर्ने चाहिँ काममा चाहिँ हामी अहिले जुटेका छौँ। र यो जुटिरहँदाखेरि अहिले चाहिँ अस्ति दुईवटा ठुलो चाहिँ पार्टीहरूको नेताहरू बिचमा सहमति हुँदाखेरि संविधान संशोधनको पनि प्रश्न उठेको छ। हिजो अस्ति मात्रै क्याबिनेटले त्यसलाई पास गरेको छ। दुई दलको नेताहरूको बिचमा जे खालको चाहिँ न्यूनतम साझा प्रोग्राम बनाएको थियो, अरू दलको पनि सहयोगमा त्यो चाहिँ के अरे न्यूनतम साझा प्रोग्रामको चाहिँ कार्यक्रम मन्त्री परिषदमा पेश भएर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने उसले आफ्नो प्रतिबद्धता जाहेर गरेको छ होइन। र त्यो भित्र चाहिँ एउटा संविधान संशोधन एउटा पाटो पनि छ। त्यो संविधान संशोधन हामी केमा खोज्छौँ त? सामाजिक रूपान्तरणलाई सघाउने विषयमा चाहिँ हाम्रो संविधान समिति खोजेका छौँ कि यहाँ राजनीतिक स्थिरता चाहियो, यस निर्वाचन प्रणाली अगतिलो भयो या शासन प्रणाली अगतिलो भयो भनेर चाहिँ अहिले जे चर्चा भइरहेछ, को राष्ट्रपति भयो को प्रधानमन्त्री भयो भने होइन, कुनै ठाउँमा राष्ट्रपति भएको ठाउँमा पनि शासन राम्रोसँग चलेको छ, स्थायित्व भएको छ। कहिले कहिले प्रधानमन्त्री संसदीय प्रणाली भएको ठाउँमा पनि मुलुक चाहिँ स्थायित्व भएको छ। संसारमा दुईवटा मात्रै स्कुल अफ थट छ पोलिटिकल सिस्टममा, एउटा चाहिँ पार्लियामेन्ट्री सिस्टम या प्रेसिडेन्सियल सिस्टम। हामी आज चाहिँ पार्लियामेन्ट्री सिस्टममा चाहिँ कहाँ सुधार गर्नुपर्ने कि आफ्नो आचार व्यवहार कहाँ सुधार गर्नुपर्ने कुरा खोजिरहेको छैन। अब राष्ट्रपति प्रणाली राष्ट्रपति प्रणाली भनेर चाहिँ कराइराखेका देख्छौँ हामी। कहिले कहिले चाहिँ तपाईँको टाउको दुख्दाखेरि चाहिँ पेट दुख्दाखेरि चाहिँ सोडा पनि खानुपर्ने या के खानुपर्नेमा चाहिँ सिटामोल खाए जस्तो गरिरहेको छौँ हामी। फेरि फेरि हामी समस्याको समाधान सही ढङ्गले पहिलाउने भन्दा पनि एकातिर एकातिर गइरहेछौँ क्या। अहिले चाहिँ बजारमा तपाईँ देख्नुहुन्छ राष्ट्रपति प्रणाली चाहियो, राष्ट्रपति प्रणाली चाहियो। 5 वर्षको लागि चाहिँ चुनेको सरकारले चाहिँ काम नगरेको, संसदले काम नगरेको पनि यही मुलुक हो। अनि 5 वर्षको लागि चाहिँ त्यो निर्वाचित भएको राष्ट्रपतिले त्यसरी नै काम गर्छ भन्ने ग्यारेन्टी के हुन्छ कहाँनिर? राष्ट्रपति प्रणाली भएको चाहिँ साउथ अमेरिकातिर हेर्नुहोस् त, सबै ठाउँ अस्थिरै अस्थिर छ। संसदीय प्रणाली भएको नेपाल जस्तो लगायतको चाहिँ मुलुकहरू पनि अस्थिरता छ। त्यस कारणले राष्ट्रपति प्रणाली या संसदीय प्रणाली यो स्थिरताको चाहिँ मापन त्यो त्यसमा खोज्ने होइन। स्थिरताको मापन पार्टीहरूको आचरणमा खोज्ने हो, नेताहरूको आचरणमा खोज्ने हो, व्यवहारमा खोज्नुपर्छ हामीले। हो त्यही चाहिँ कुरा चाहिँ आज खोज्नुपर्ने छ। अनि हामी चाहिँ तपाईँको बहुमत कसैले ल्याएन भनेर अहिले हामीले चाहिँ के खोज्दैछौँ, स्थिरता भएन भनेर यो निर्वाचन प्रणाली परिवर्तन हुनु पर्यो भन्दैछौँ। त्यो पनि एकातिर समस्या एकातिर चाहिँ समाधान खोज्ने चाहिँ कुरा जस्तो मात्रै हो। त्यसले मात्रै हाम्रो चाहिँ यो आजको समस्या सिर्जना गरेको होइन। त्यस कारणले हामीले बुझ्नु पर्यो त्यो संविधान संशोधन गर्दाखेरि आजको शिक्षा प्रणालीमा जे खालको चाहिँ तपाईँको भद्रगोल छ कसैको ध्यान गएको छैन। हामीले संविधान बनाउँदाखेरि माध्यमिक तहसम्मको 1 देखि 12 कक्षासम्मको पढाइको व्यवस्थापन गर्ने सारा जिम्मा चाहिँ स्थानीय तहलाई दियो। यो सम्भव थियो? सम्भव थिएन। त्यहीँनिर मिस्टेक भएको छ हाम्रो। संविधान संशोधन त्यो ठाउँमा गर्नुपर्ने होला नि, त्यो चाहिँ प्रदेश सरकारलाई दिएको भए प्रदेशभरि कमसेकम एउटै पाठ्यक्रम हुन्थ्यो, प्रदेशभरि एउटै परीक्षा हुन्थ्यो, प्रदेशभरि मास्टरको चाहिँ वृत्ति विकासको कुरा होला, ट्रेनिङको कुरा होला, या चाहिँ सरुवाको कुरा होला, बुढोको कुरा होला। अनि एउटा चाहिँ तपाईँको के अरे क्षमताको हिसाबले, स्रोत साधन परिचालनको हिसाबले त्यसको चाहिँ हुन्थ्यो, हुनुपर्ने त्यहाँ थियो, हामी तल चाहिँ थियौँ। अब एउटा वडादेखि अर्को वडासम्म मात्रै मास्टर के अरे सरुवा हुनसक्छ, अर्को पालिका पनि सरुवा गर्न सक्दैन त्यसले। त्यहाँनिर चाहिँ शिक्षा क्षेत्रमा यति धेरै अराजकता, यति धेरै भद्रगोल आज भएको छ भने संवैधानिक रूपमा चाहिँ हाम्रो ती तिनवटा सरकारको बिचमा अधिकार बाँडफाँड गर्दाखेरिको त्रुटिले भएको छ। ऊ संविधान संशोधन त्यहाँनिर खोज्नुपर्छ नि आज हामीले, तर त्यहाँ खोजेको छैनौँ अहिले हामीले। अब हामीले चाहिँ हुँदा हुँदा चाहिँ तिन तहको सरकार बनायो। तिन तहको सरकारको चाहिँ डिस्कसन त्यतिखेर थिएन संविधान चाहिँ बनाउने बेलामा। म पनि संविधान सभाको सदस्य हो। कतिवटा प्रदेश बनाउने, सरकार चाहिँ केन्द्रमा कति अधिकार राख्ने, प्रदेशमा कति अधिकार दिने मात्रै कुरा थियो। पछि चाहिँ हामीले भन्दा भन्दा चाहिँ 753वटा नयाँ सरकार थप्यौँ हामीले। त्यो त्यतिखेर गरेको हामीले गरेको चाहिँ सहमतिको कुरा चाहिँ भन्नु पर्यो भयो। त्यो 761 एउटा सरकारको ठाउँमा 761 सरकार त बनायो, 8वटा सरकार पनि बनाए पुग्थ्यो नि त हाम्रो, किन 761 बनाएको? त्यहाँनिर खोज्न पर्ने कि नपर्ने, कसैले त्यसतिर ध्यान दिएको छैन। अरू त अरू 77वटा चाहिँ जिल्ला समन्वय समिति किन चाहियो, के काम छ त्यसको? दुनियाँमा सङ्घीय शासन प्रणाली कहीँ चार तहको छ, कहीँ पनि छैन। कहीँ नभएको जात्रा हाँडी गाउँ भनेको छ, हाम्रो संविधानमा त्यही कुरो उल्लेख भयो। त्यो अबको संविधान संशोधन त्यो कुरा फाल्नुपर्छ भनेर संशोधन गर्नु खोज्नुपर्छ। त्यहाँनिर खर्च भएको, त्यहाँनिर अनावश्यक खर्च, कुनै कामै छैन उसको, कुनै अधिकारै छैन, होइन? खोज्नुपर्ने यहाँ होला नि। आजको स्वास्थ्य प्रणालीमा हिजो प्रधानमन्त्रीज्यूले संविधान दिवसको उपलक्ष्यमा बोल्नु हुँदाखेरि पनि शिक्षा र स्वास्थ्यमा चाहिँ मौलिक अधिकारको चाहिँ व्याख्या गऱ्यौँ, सरी, त्यसको यथोचित हामीले चाहिँ व्यवहारमा चाहिँ कार्यान्वयन गर्न सकेनौँ भन्ने छ नि। त्यसको खोजी गर्नु पऱ्यो आज हामीले। परिवर्तन त धेरै भयो, धेरै भयो, तर चाहिँ खास ठाउँमा खास रूपमा जनताले खोजेको जस्तो आचरण व्यवहार राज्यले अझै पनि देखाउन नसक्दाखेरि हामीले त्यो अनुभूति गरेको। पोलिटिक्स डर्टी हुँदै गयो भन्छु मैले है। हरिवंशजीको भनाइमा म सहमत छु व्यक्तिगत रूपमा। पोलिटिक्स चाहिँ हाम्रो डर्टी हुँदैछ। हामी स्कुलमा चाहिँ पढाउँदा मैले भन्दाखेरि पनि मैले त त्यो कुरा विरोध गर्थेँ, तर हाम्रो जेनरल कुरा के थियो भने politics is a dirty game भनेर चाहिँ विद्यार्थीहरूले मास्टरहरूले सिकाइराखेका हुन्थ्यो। त्यो गलत कुरा थियो। पोलिटिक्स डर्टी गेम होइन, dirty politicians makes politics dirty. आज हाम्रो पोलिटिक्समा चाहिँ क्रिमिनलाइजेसन अफ the politics अथवा पोलिटिसाइजेसन अफ the criminals जुन जुन ढङ्गले भइरहेको छ, हो यो चिजको अन्त्य हुनुपर्ने आजको स्थिति हो।
हाम्रो कहीँ न कहीँ हाम्रो ऐनले, हाम्रो कानुनले, हाम्रो संविधानले कहीँ संशोधन गर्नुपर्छ, कहीँ अवरोध गरिरहेको छ। यो चाहिँ तपाईँको अपराधीकरण हुँदै गएको, अपराधलाई चाहिँ राजनीतिकरण गर्दै गएको जुन चाहिँ हाम्रो व्यवहार छ, यो व्यवहार रोकथाम गर्ने कहीँ ठाउँमा संविधानको कुनै धारा थप्नुपर्छ भने त्यहाँनिर थपौँ संविधान संशोधन गर्दाखेरि। त्यसैले आजको हाम्रो आवश्यकता कहाँनिर छ, समस्या कहाँनिर छ भनेर पहिचान गर्नु पऱ्यो। समस्या पहिचान गर्ने कुरामै चाहिँ अहिलेसम्म हामी चाहिँ अलमलमै छौँ र लेखिदिएको छ पत्रकारहरूले, पत्रिकाहरूले लेखेको छ, सर बुद्धिजीवीले भनेको छ, शासन प्रणालीमा दोष छ, निर्वाचन प्रणालीमा दोष छ। मैले त भन्छु यो चाहिँ निर्वाचन प्रणालीमा दोष छ, अर्को निर्वाचन प्रणालीमा जाँदाखेरि त्यसको पनि दोषै छ। त्यस कारणले दोष त्यहाँनिर खोज्ने, दोष चाहिँ त्यसलाई नाच्न, आफू नाच्न नजाने मुखियाको आँगन टेढो भन्ने पहिले पहिले भन्छ नि। मैले नाच्न नजाने, मेरो पाइला चाल्न चाहिँ कहाँ गल्ती गर्ने, मैले के अरे तपाईँको एक्टिङ गर्न कहाँ गल्ती गर्ने भन्ने पो खोजी गर्नुपर्छ। त्यो आँगन चाहिँ अघिल्लो आँगनलाई दोष लगाएर चाहिँ आफ्नो चाहिँ अयोग्यता चाहिँ छोप्न सकिन्छ र त्यस्तो हुँदैछ अहिले पनि संविधान संशोधन बारेमा। हामीले ठिक ढङ्गले यसको अभ्यास गर्न जान्नु पर्यो। फेरि पनि के अरे संविधान संशोधनको गुन्जाइस त छँदैछ, किनभने संविधान आफैमा ढुङ्गामा लेखिएको कुनै लखेको फकेर होइन भन्छ नि, कुनै अक्षर होइन। त्यो त एउटा चाहिँ के अरे डाइनामिक चाहिँ डकुमेन्ट हो। त्यो डकुमेन्ट आफै डाइनामिक चाहिँ डकुमेन्ट या परिवर्तनशील संसारको चाहिँ त्यसले गाइड गर्नुपर्छ भने परिवर्तनको गाइड गर्ने डकुमेन्ट आफै चाहिँ के अरे डाइनामिक भएन भने त्यसले परिवर्तनको चाहिँ के अरे नेतृत्व गर्नै सक्दैन। त्यस कारण त्यो त समयअनुकूल परिवर्तन हुँदै जानु पर्यो। अहिले तपाईँले भन्नुहुन्छ नि 2 वर्ष पुगे आएन 4 पटक सरकार बनिसक्यो। संविधानमा कहाँ लेखेको छ 2 वर्ष नपुग्दै 4 पटक चाहिँ गर्न पाइन्छ भनेर कहाँ चाहिँ उल्लेख छ? हाम्रो व्यवहारले त्यसको चाहिँ व्याख्या गरेर त्यसै चाहिँ के अरे त्यसलाई आफ्नो व्यवहार अनुरूप चाहिँ रूपान्तरण गर्ने काम भइरहेको छ। अनि यहाँ केन्द्रमा सरकार परिवर्तन बित्तिकै तल सङ्घ परिवर्तन हुनुपर्छ भने सङ्घीय प्रणाली पनि त्यस्तो हुन्छ र? सङ्घीय प्रणाली भनेको त जतिवटा चाहिँ के अरे सङ्घीय चाहिँ इकाइहरू छन्, सङ्घीय इकाइहरूको चाहिँ अधिकार चाहिँ तपाईँ संवैधानिक अधिकार नै उनीहरू बाँडफाँड गरिसकेका हुन्छ र एउटाको अधिकारमाथि अर्कोले हस्तक्षेप गर्नै पाउँदैन। यो चाहिँ त्यसमाले सार्वभौम सत्ताको बाँडफाँडको सिद्धान्त हो यो भनेको, राजकीय सत्ताको बाँडफाँडको सिद्धान्त हो सङ्घीयता भनेको। तर म मुख्यमन्त्री थिएँ, सबै 60 जना के मान्यहरूले भन्नुहुन्थ्यो तपाईँभन्दा चाहिँ अर्को मान्छे यहाँ आउन सक्दैन, ठुलो नेता पनि छैन यहाँ अरू, हामी सबैको तपाईँलाई समर्थन छ मनमा नै, तर गर्नुहुन्छ के, हामी पार्टीको कुरा मान्नु पर्यो, माथिको नेताहरूको कुरा मान्नु पर्यो, त्यसैले तपाईँलाई साथ दिन सकिएन भन्छ। हेर्दा हेर्दा मेरो सरकार त गिर्यो। अनि यो मान्छे चाहिँ एकदमै चाहिँ योग्य छ भनेर भोट हाल्ने मान्छेको चाहिँ के तपाईँको संसद पद गयो। पार्टीले चाहिँ जुन पार्टी चाहिँ आफ्नो चाहिँ तपाईँको सरकार बनाउने नीति पनि छैन, सिद्धान्त पनि छैन, त्यो पार्टीको चाहिँ पार्टीले सरकार बनाउने कुरामा चाहिँ फलानालाई भोट हाल्यो भनेर आफ्नो संसदलाई सांसद चाहिँ पद खारेज गरेर रमिता देखायो। हो, यो आचरण चाहिँ रोक्ने चाहिँ संविधानमा संशोधन चाहियो हामीलाई। किन त्यस्तो हुन्छ? अनि तलको सरकार चाहिँ के अरे माथिको सरकार गिर्ने बित्तिकै तलको सरकार गिर्ने कुरा सङ्घीय शासन प्रणाली हुँदैन भन्ने कुरोको ग्यारेन्टी खोज्नु पऱ्यो कहीँ न कहीँ। हाम्रो चाहिँ छलफल त्यहाँनिर हुनुपर्ने हो नि। आज चाहिँ के अरे स्थानीय तहको सरकार जतिसुकै मन नपरे, सङ्घीय सरकार मन नपरे पनि त्यसलाई परिवर्तन गर्न सक्दैन, किनभनेदेखि त्यहाँ प्रत्यक्ष 5 वर्षलाई निर्वाचित जनताबाट निर्वाचित हुने अध्यक्ष उपाध्यक्षहरू छन्, त्यस कारणले त्यो 5 वर्ष चलाउन पाउँछ। प्रदेशमा पनि हामी त्यही गर्ने भन्ने कुरा सोच्न के हुन्छ? त्यसो गर्दाखेरि प्रदेशमा माथिको चाहिँ प्रधानमन्त्री चेन्ज हुने बित्तिकै पार्टीको दलका नेताले मुख्यमन्त्री चेन्ज गर्ने, मन्त्रीहरू चेन्ज गरिराख्ने रमिता छ। जनताहरूले चाहिँ जनताहरूको समस्याले तडपिराखेको देखिन्छ। त्यहाँ चाहिँ तपाईँको 7वटा सरकार बनाउने चाहिँ हाम्रो नियम बनाएको छ, नियम हो त्यो, त्यो कानुन के अरे संविधान त होइन त्यो, तर 7वटा ठाउँमा चाहिँ 22वटासम्म बनाएको छ, मनपरी गरेको छ। प्रदेशमा किन चाहियो राज्य मन्त्री? त्यो मन्त्रीहरूलाई राम्रोसँग काम गर्ने भने त्यसलाई पनि काम चाहिँ पुग्दैन अझै पनि। यस्तो खालको राजनीतिमा चाहिँ जनतालाई चाहिँ वितृष्ण हुने खालको जे खालको परिस्थिति निर्माण भएको छ, कहीँ न कहीँ संविधान के अरे संशोधन गर्दाखेरि यो चिजको कन्ट्रोल गर्ने मेकानिजम या चाहिँ धारा उपधाराको खोजी गर्नु पऱ्यो हामीले। त्यस कारणले चाहिँ अहिले चाहिँ तपाईँको जे जे बजारमा हल्ला चलिरहेको छ त्यो मात्रै होइन है भन्न खोजेको मैले। संविधान संशोधन गर्दाखेरि हाम्रो सामाजिक क्षेत्रमा, हाम्रो आर्थिक क्षेत्रमा, हाम्रो वातावरणीय क्षेत्रमा जलवायुको यति धेरै चुनौती छ, मौसमको, यो चाहिँ हावापानीको, त्यसको सामना कसरी गर्ने, त्यसमा हाम्रो संविधानले कहीँ बोल्न सकेको छ भने हाम्रो संविधानले त के भनिसक्यो, स्वच्छ वातावरणमा बाँच्न पाउने हक त तपाईँ हाम्रो 31वटा मौलिक हकभित्र पर्यो। सायद संसारको सबभन्दा मौलिक हकको चाहिँ उल्लेख, धेरै मौलिक हकको उल्लेख भएको संविधान नेपालको संविधान हो, लेटेस्ट संविधान हाम्रो। अमेरिकाले यो धेरै के अरे मौलिक हक उल्लेख भएको छैन।
त्यसैले संविधानमा उल्लेख गरेर मात्रै पाउँदो रहेछ त। संविधानमा त केसम्म भनिसक्यो हामीलाई थाहा छ, स्वच्छ वातावरणमा बाँच्न पाउने हाम्रो मौलिक हक हो। र हाम्रो चाहिँ धुवाँ धुलोमा चाहिँ कति दिन बाँचेको छ, 365 दिनै धुवाँ धुलोमा बाँचिरहेको छौँ हामी। हो, त्यसमा अझ उठाउनु न, यो धुवाँ धुलोमा बाँच्ने के, त्यसको विरुद्धमा मुद्दा हाल्दैन हाम्रो वकिलहरूले अदालतमा। सरकारले जनताको चाहिँ स्वास्थ्यमा खेलबाड गर्यो, जनतालाई धुवाँ र धुलोमा चाहिँ बाँच्न विवश बनायो, जबकि मौलिक हकमा चाहिँ जनतालाई चाहिँ स्वच्छ वातावरणमा बस्न पाउने हक भनेर भनिएको छ। हामी त्यस कारणले चाहिँ खोज्नेले पनि लाउन सक्छौँ, खालि त्यो पोलिटिकल चाहिँ साइडतिर मात्रै धेरै गयो हाम्रो। यो सामाजिक क्षेत्रतिर, सामाजिक रूपान्तरण यो पाटोतिर हाम्रो धेरै सामाजिक क्षेत्रमा काम गरिरहेको चाहिँ गुनासो चाहिँ त्यस कारणले आइरहेको, राजनीतिको मूल धारले त्यो कुरामा चाहिँ ध्यान दिएको छ। त्यस कारणले हाम्रो संविधान संशोधन गर्दाखेरि सामाजिक रूपान्तरणमा जे जे चिज जुन जुन धाराले बाधा पुर्याएको छ त्यो पनि पहिचान गरौँ न हामीले। यो त दिनदिनै गरिराख्ने कुरो त होइन। हाम्रो चाहिँ 10-10 वर्षमा बल्ल चाहिँ रिभ्यू हुन्छ हाम्रो संविधानको सबल र दुर्बल पक्ष कहाँनिर भयो, हामी अभ्यास गरेर जाँदाखेरि कहाँनिर समस्या भयो भनेर हाम्रो संविधानकै संवैधानिक प्रावधान छ 10-10 वर्षमा पुनरावलोकन गर्ने संविधान संशोधनको के अरे कार्यान्वयन गरेर जाँदाखेरि कहाँ कहाँ के के भयो भनेर। त्यसको आधारमा संविधान संशोधन गर्नु पऱ्यो भने कुनै धारा उधारलाई हटाउनु पऱ्यो भने हामी त्यो गर्ने भनेको, थप्ने र घटाउने गर्ने त्यो बेला चाहिँ त्यसको पुनरावलोकनको चाहिँ जे निष्कर्ष आउँछ त्यसको आधारमा गर्ने भनेको हो नि त। त हामीहरू त्यो पनि फेरि चाहिँ अहिले चाहिँ यो कुनै बलले गर्ने कुरा होइन, संविधान निर्माण गर्ने कुरा। बलले चाहिँ 188 सिट प्राप्त भएको छ हाम्रो भनेर हामीले चाहिँ सत्तारूढ चाहिँ के अरे गठबन्धनले जबरजस्ती गऱ्यो भने मुलुकमा अर्को चाहिँ द्वन्द्व हुन्छ। संविधान संशोधन त द्वन्द्व घटाउँदा लैजाने, विकास निर्माणको कामहरू चाहिँ अगाडि बढाउँदै जाने, समृद्धि हासिल गर्दै जाने, जनतालाई सुख दिने जाने कुरातिर चाहिँ हाम्रो केन्द्र हुनु पऱ्यो नि त, केन्द्रित हुनु त्यो त्यतिर फोकस हुनु पऱ्यो हाम्रो। त्यस कारण त्यो सबै चिज आजको चाहिँ मैले यो संविधान दिवसकै सन्दर्भमा पारेर यो चाहिँ प्रोग्राम भएको हुनाले संविधानको यो चाहिँ गन्थन मैले गरेको होइन। के भन्न चाहन्छु भनेदेखि अहिले पनि पार्टीहरूको बिचमा यो विषयमा चाहिँ संविधान संशोधन गर्ने भनेर चाहिँ विषयको किटान भएको छैन। हामी अहिले छलफलमै छौँ। तर मैले त आफूले देखेको दुई चारवटा कुराहरू चाहिँ नसुधारी नहुने, नगरी नहुने कामको बारेमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ थोरै दुई तिनवटा यसमा पनि ध्यान जानुपर्ने होला, तपाईँहरूको पनि यसमा प्रेसर हाल्नुपर्ने होला दलहरूलाई भन्ने कुरा चाहिँ अनुरोध गरेको।